तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज साउन 31 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलेको कोरोना भाइरसका कारण संसारभरका मानव जातिहरू त्रासमा बाँचिरहेका छन्। त्यस्तै पछिल्लो समयमा नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार पछिल्लो 24 घण्टामा देशभर 594 जनामा कोरोना संक्रमण पाइएको छ। देशभरका 38वटा प्रयोगशालामा गरिएको परीक्षणमा शुक्रबार 240 जना डिस्चार्ज भएका छन्। देशभर शुक्रबार 11,575 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले बताएका छन्। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 119 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मोरङ र सिराहा 1-1 र 12मा 2 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमका अनुसार प्रदेश नम्बर 1मा 9 जना, प्रदेश नम्बर 2मा 42 जना र बागमती प्रदेशमा 18 जनाको कोरोनाबाट मृत्यु भएको छ। त्यस्तै गण्डकी प्रदेशमा 6 जना, प्रदेश नम्बर 5मा 12 जना, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 99 पुगेको छ, जसमा पुरुष 77 र महिलाको संख्या 22 रहेको छ। शुक्रबार भएका 11,575 PCR परीक्षणमा 594 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 25,551 पुगेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। ब्राजिलमा चीनबाट आयात गरिएको कुखुराको मासुमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको छ। ब्राजिलको सेन्जेनको लङ्गङ जिल्लामा आयात गरिएको कुखुराको पखेटामा कोरोना भाइरसको संक्रमण पत्ता लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। सेन्जेन स्वास्थ्य अधिकारीहरूले उत्पादनको साथ सम्पर्कमा आएकाहरूलाई तुरुन्तै परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको जनाएको छ। हाल सबै सम्बन्धित उत्पादनहरू बन्द गरिएको छ। तर विश्व स्वास्थ्य संगठन र युएस रोग नियन्त्रण तथा रोकथाम केन्द्र लगायत स्वास्थ्य अधिकारीहरूले भने खानाको माध्यमबाट भाइरस सर्ने सम्भावना कम हुने बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सुनको मूल्य आज पनि प्रति तोलामा 800 रुपियाँले बढेको छ। अस्ति घटेर हिजोदेखि बढ्न सुरु भएको सुनको मूल्य आज तोलाको 98,600 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य पनि आज बढेको छ। 65 रुपियाँले बढेर आज चाँदी प्रति तोला 1355 पुगेको छ। कोरोना भाइरसको महामारीका कारण सुन र चाँदीको मूल्य निरन्तर उकालो लागिरहे पनि लगातार बढेको सुनले व्यापार ठप्प बनेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। गोकर्णेश्वर नगरपालिकाले भदौ 1 गतेदेखि यानि कि भोलिदेखि नगरपालिका भित्र रहेका विद्यालय सञ्चालन गर्ने निर्णय स्थगित गरेको छ। उपत्यकामा दिनौं कोरोना संक्रमित बढ्दै गएपछि नगरपालिकाले उक्त निर्णय गरेको हो। नगरपालिकाका प्रवक्ता मनोज कुमार ढुङ्गानाले कोरोना संक्रमण फैलिँदै गएकाले विद्यालय सञ्चालन गर्ने निर्णय स्थगित गरेको जानकारी दिएका छन्। अवस्था सामान्य बन्दै गएमा नगरपालिका भित्रका विद्यालय भदौ 1 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेका थियौँ। उनले भने अहिले दिनौं कोरोना संक्रमित भेटिँदै गएको छ। यो अवस्थामा विद्यालय सञ्चालन गर्न सकिँदैन। गत साउन 16मा नगर प्रमुख सन्तोष चालिसेको अध्यक्षतामा व्याप्सन एन व्याप्सन शिक्षक र अभिभावक सहभागी बैठकले भदौ 1 गतेदेखि स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर विद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना संक्रमण बढ्दै गएपछि गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सवारी पास वितरण नगर्न निर्देशन दिएको छ। मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गर्दै सवारी पास बन्द गर्न भनेको हो। मन्त्री परिषदबाट विभिन्न मितिमा भएको निर्णय र मन्त्रालयको निर्देशन समेतको आधारमा हालसम्म जारी हुँदै आएको सवारी पास व्यवस्थालाई अर्को व्यवस्था नभएसम्म बन्द गर्न भनिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमण तीव्र भए पनि पास बनाएर उपत्यकामा आउनेको भिड भने बढिरहेको छ। खाद्यान्न, औषधि, एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी आवतजावतमा भने कुनै रोक नलगाइएको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच काठमाडौँ प्रवेश गर्ने मुख्य नाका धादिङ जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। सदरमुकाम धादिङ बेसीमा आसपासका क्षेत्रमा गए राति 12 बजेदेखि एक साताका लागि निषेधाज्ञा जारी गरिएको हो। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। सरकारले कोरोना महामारीका कारण विदेशमा अल्पत्र परेका नागरिकको उद्धार संख्या कम गर्ने भएको छ। यसअघि विभिन्न जहाज चार्टर गरेर एकै दिन हजारौंको उद्धार गरिए पनि अब त्यो संख्यामा कमी आउने भएको हो। कोरोना भाइरस सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका प्रवक्ता महेन्द्र गुरागाईले अब विदेशबाट नेपाली ल्याइँदा काठमाडौँको स्वास्थ्य तथा सुरक्षा व्यवस्थापन पक्षलाई ख्याल गरेर ल्याइने बताएका छन्। सरकारले सुरुबाटै समस्या हेरेर नागरिकहरूको चरण चरणमा उद्धारको काम गरिरहेको छ। यसअघि उद्धार गरिएकालाई सम्बन्धित स्थानीय तह तथा प्रदेश सरकारको समन्वय तर्फमा पठाइने गरिएको थियो। तर अब भने उनीहरूलाई काठमाडौँमै क्वारेन्टाइन बनाएर राखिने गुरागाईले जानकारी दिएका छन्। क्वारेन्टाइनमा बसिसकेपछि PCR विधिबाट कोभिड-19 परीक्षण गरी रिपोर्ट नेगेटिभ आएपछि मात्रै घर पठाइने व्यवस्था मिलाइएको प्रवक्ता गुरागाईले जानकारी दिएका छन्। उनका अनुसार यो खालको व्यवस्था मिलाइएपछि सङ्ख्यात्मक रूपमा उद्धार कम हुने भएको छ। उनले भने अब काठमाडौँकै होटलमा क्वारेन्टाइन बनाएर PCR जाँचपछि मात्रै पठाउने भन्ने थप व्यवस्था मिलाइएको छ। उद्धार गरिनेको अलिकति सङ्ख्या कम हुनुपर्ने जनाएका छन्। उनका अनुसार उद्धार गरिएकाको सङ्ख्या धेरै भइसकेकाले अब थोरै मात्र ल्याउन बाँकी रहेको समेत बताएका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। सरकारले लामो दूरीका सार्वजनिक यातायात र हवाई उडान स्थगितको निर्णयलाई भदौ 15 गतेसम्मका लागि लम्बाएको छ। चैत्र 11 गतेदेखि देशमा लकडाउन भएपछि यी दुवै सेवा रोकिएका छन्। मन्त्री परिषदको बैठकले भदौ 1 गतेदेखि खोल्न लागेका यी दुवै सेवा स्थगनलाई अझै 15 दिन सारेको हो। बैठकले भारत सहितका देशसँग जोडिएका सीमा नाकामा अझै कडाई गर्ने निर्णय पनि लिएको छ। सरकारले साउन 7 गतेदेखि लकडाउन खुकुलो भएसँगै देशभर मानिसहरूको चहल पहल बढेकाले कोरोना फैलिएको बताएको छ। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि यही भदौ 1 गतेदेखि लामो दूरीका गाडी र हवाई उडान खुल्ने सम्भावना कम हुँदै गएको छ। गत चैत्र 11 देखि बन्द रहेका लामो दूरीका यातायात तथा अन्तर्राष्ट्रिय हवाई उडान भदौ 1 गतेदेखि खुलाउने निर्णय यसअघि सरकारले गरेको थियो। तर पछिल्लो 2 साता यता तीव्र गतिमा कोरोना संक्रमण फैलिँदै गएपछि सरकार यो निर्णयबाट पछि हट्ने निचोडमा पुगेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर सीसीएमसीको बैठकले हवाई यातायात र लामो दूरीका गाडी अझै 15 दिनका लागि स्थगित प्रस्ताव गरेको हो। सीसीएमसीले हवाई उडान र लामो दूरीका गाडी भदौ 15 सम्म स्थगित गर्ने प्रस्तावमाथि सोमबार बस्ने मन्त्री परिषदले निर्णय लिएको थियो। मन्त्री परिषदको साउन 5 गतेको बैठकले 4 महिना लामो लकडाउन हटाउँदै अन्तर्जिल्ला यातायात, अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडान र विद्यार्थी भर्ना अभियान भदौ 1 गतेदेखि सुरु गर्ने निर्णय गरेको थियो। भदौ 1 गतेबाट खुला गर्ने भनिएको सबै क्षेत्र सीसीएमसीले भदौ 15 सम्म नखोल्ने प्रस्ताव तयार पारेको छ।